कलियुगमा पैसाको लागि मान्छेले जस्तो सुकै क्रियाकलाप पनि गर्न तयारी हुन्छ। पैसा बिनाका मान्छे हुँदैनन्। पैसामा मरिहत्ते हाल्ने मान्छे हुन्छ। पैसा पाएपछि उसले बरु भगवान नै छोडिदिन्छ, उसलाई पैसा चाहियो। यो क्रियाकलापहरू एकपटक लक्ष्मी र नारायणले वैकुण्ठमा विनोद हास्य गरिरहनु भएको थियो। त्यति बेला लक्ष्मी भन्नुहुन्छ, होइन प्रभु, तपाईँभन्दा म शक्तिशाली हो कलियुगका मान्छेहरूको लागि। तर नारायण भगवान भन्नुहुन्छ, होइन होइन, कलियुग भनेको एकदम छोटो छ, म नै चाहिन्छु, म भन्दा ठुलो तिमी हुन सक्दिनौ। अब उहाँहरू ठट्टा गरिरहनु भएको थियो। त्यही क्रममा अब नारायणले भन्नुभयो, ल ठिकै छ, त्यसो भने विचार गर्नुपर्छ भने विचार गरौँ, तिमी शक्तिशाली कि म शक्तिशाली। अब कलियुगका मान्छेले लक्ष्मी खोजिरहेका छन् कि नारायण खोजिरहेका छन्, ल एकचोटि यसको चाहिँ प्रत्यक्ष टेस्ट गरौँ त। दुईजना सहमति हुनुभयो। त्यसपछि नारायण भगवानले एकदम आफूलाई साधु सन्तको भेषमा परिणत गर्नुभयो र उहाँ चाहिँ लक्ष्मीजीले आफू एकदम बुढी स्त्रीको रूपमा आफूलाई परिणत, लट्ठी टेक्ने बुढीको रूपमा परिणत गर्नुभयो। त्यसपछि उहाँहरू चाहिँ भूतल लोकमा आउनुभयो र अब खोज्दै खोज्दै हिँड्नुभयो। अब को एकजना भक्तको घर, किन भक्तकै घरमा जानु पर्यो। अब वास्तवमा यो लक्ष्मी अथवा नारायणको सेवा त भक्तले नै गर्नुहुन्छ, बुझ्नुहुन्छ। नारायण सन्तको रूपमा जानुभएको छ। अब किन नास्तिक व्यक्तिले त सन्तलाई देख्ने बित्तिकै उनीहरूले घरमा पानी पनि दिँदैन। त्यसपछि एकजना भक्तको घर भेट्नुभयो। भेटिसकेपछि अब सन्तको भेषमा कपडा, सन्तका कपडा देखिसके उहाँले बहुत स्वागत गर्नुभयो, भित्र लैजानुभयो, चरण स्पर्श गर्नुभयो। त्यसपछि उहाँले एकदम सुसम्पन्न तरिकाबाट, एकदम इज्जत तरिकाबाट, एकदम सन्तलाई गरिने खालको चाहिँ एकदम सत्कारबाट चाहिँ उहाँले एकदम आसन दिनुभयो र उहाँले चाहिँ आसन ग्रहण गर्नुभयो। ल बस्नुहोस्, एकदम सन्त भगवान हुन्छ, हजुर त सन्त हुनुहुन्छ, अब साधु सन्तको लागि सेवा गर्नु पाउनु मेरो अहो भाग्य हो। ल म हजुरलाई भोक लाग्यो होला, खाना पकाउँछु, त्यसपछि भगवान्लाई अर्पण गर्छु, त्यसपछि म तपाईँलाई दिन्छु। उहाँ 84 व्यञ्जन बनाउन व्यस्त हुनुभयो। साधु भनेपछि मरिहत्ते त्यस्तो हुनुहुन्थ्यो। तत्पश्चात अब टक्क पाक्यो, सबै भगवान्लाई अर्पण गर्नुभयो। त्यसपछि साधुलाई टक्क दिन के लाग्नुभएको थियो, त्यति बेला बुढी व्यक्ति लौरो टक्क टक्क पर्दै बाहिर आउनुभयो। त्यसपछि चाहिँ मलाई भोक लागेको छ भन्नुहुन्छ सिधै बुढी व्यक्तिले। त्यो अब के गर्ने, अब भोक लाग्यो, अब भक्तको स्वभाव जस्तो कुकुरै भोको छ भने त एउटा दुईवटा रोटी दिने स्वभाव हुन्छ। त्यसपछि मान्छे आउनुभयो, उहाँलाई चाहिँ दिनुभयो, अब बोलाउनु भयो भित्र। त्यसपछि ती बुढी चाहिँ जो लक्ष्मीको रूपमा हुनुहुन्थ्यो उहाँ भुइँमा बस्नुभयो। उहाँ चाहिँ नारायण चाहिँ सन्तको रूपमा सोफामा एकदम भिआइपी आसनमा बस्नुभएको छ। त्यसपछि उहाँ किचनमा खाना लिन जाँदा चाहिँ नारायणले गर्नुभयो, देख्यौ सुरुमै तिम्रो स्वागत कि मेरो स्वागत, म यस्तो स्पष्ट ठाउँमा बसेको छु, एकदम राम्रो ठाउँमा, तिमी भुइँमा। अब लक्ष्मीजीले नारायणलाई भन्नु, चुप चुप चुप, अहिले चुप चुप, तपाईँ चुप रहनुहोस्, अहिले यसको केही आइसकेको छैन, नतिजा आइसकेको छैन, चुप। उहाँले चुप राख्नुभयो। त्यसपछि उहाँ आउनुभयो टक्क साधु सन्तलाई चाहिँ अब सन्तको रूपमा हुनुहुन्छ, साक्षात् भगवान् हुनुहुन्छ, खाना दिनुभयो। त्यसपछि उहाँले आफ्नो झोलाबाट नरिवलको खोपडी निकाल्नुभयो। म कसैको भाँडामा खान्न, म आफैसँग मेरो थाली हुन्छ, किन सन्त भगवान्हरू करुवा कसैले चाहिँ आफ्ना आफ्ना पात्र लिएर हिँड्ने गर्छन्। उहाँले चाहिँ नरिवलको खोपडी ल्याउनु भएको थियो, खोपडीमा खाना माग्नुभयो, मस्तसँग खानुभयो। त्यसपछि अब उता बुढीमालाई पनि खाना दिनु पर्यो, ल तपाईँलाई पनि अब ल ल्याइदिन्छु, हुन्छ, म पनि मेरै थाल छ, म अरूको थालमा म खाँदिनँ, मेरै थालमा दिनुहोस्। झोलाबाट थाल निकालिन्, एकदम सुनको थाल, सुनको चम्चा, सुनको कटोरा, सबै सुनका। ती मान्छे दङ परे, हेर्दा यस्तो बुढी बा सुनको थाल। त्यसपछि खाना दिनुभयो, सुनको थालमा राखिदिनु भयो, टक्क खानुभयो। उहाँले पनि यता सन्तको रूपमा खानुभयो, उहाँ लक्ष्मीजीले पनि खानुभयो। अनि सुनको थाल देख्दा भक्तले सोच्नुभयो, ठिक छ, अब तपाईँ यो थाल त म माझिदिन्छु, मलाई माझ्न दिनको लागि त्यति कष्ट त्यति दुःख चाहिँ पाइदिनुहोस्, तपाईँ माझ्नु पर्दैन। त्यसपछि बुढी आमाले भन्नुभयो, अह अह बाबु अह, मैले एकपटक खाएको थालमा दुईपटक कहिल्यै पनि खान्न, जहाँ मैले खान्छु त्यो थाल त्यहीँ नै छोडिदिन्छु। त्यसपछि उहाँले भन्नुभयो तुरुन्त, ओहो मा, तपाईँ त 2-4 दिन यहीँ बस्नुपर्छ, तपाईँकै घर हो यो, तपाईँकै घर। अब उहाँले सुनको थाल खाँदै छोड्दै गर्नुहुन्छ, उहाँले हिँड्नुहुन्न भनिसकेपछि 2-4 दिन अब बस्नुभयो भने त प्रत्येक दिन सुनका थाल उहाँसँग हुन्छन्। त्यसपछि होइन त घरै तपाईँको, तपाईँ यहाँ बस्नुपर्छ, तपाईँ यहाँ बस्नु पर्छ। एकदम साधुले एकदम अब चाहिँ ती भक्तले ती बुढी आमा पहिला हेलामा थिइन्, भुइँमा राखेका थिए र पनि अब स्वागत सत्कार सुरु गरे। त्यसपछि बुढी आमाले भन्नुभयो, बस्न त हुन्थ्यो बाबु, 2-4 दिनमा होइन सधैँ पनि बस्ने थिएँ, तर के गर्ने, जहाँ चाहिँ सन्त साधु बस्छन् त्यहाँ म बस्दिनँ। अब उहाँ चाहिँ भएको ठाउँमा म कसरी बस्ने, कि त उहाँलाई निकाल्नु पर्यो कि म जान लागेको म जान्छु। होइन होइन, रोक्नुहोस् रोक्नुहोस्, म सन्त भगवान्लाई निकाल्छु। त्यसपछि उहाँ जानुभयो, सन्तलाई भन्नुभयो, बाबा तपाईँ जानु पर्यो, तपाईँ अब निक्लिहाल्नु पर्यो।
त्यसपछि उहाँले होइन आजको दिन म पनि बस्छु भन्नुभयो। मिल्दैन मिल्दैन, अब निक्लनु, आज त अब तपाईँ बस्नु मिल्दैन, मैले मस्त खाना दिइहालेँ मैले, अब तपाईँ लाग्नुहोस्, यहाँ केही मलाई समस्या पऱ्यो, अब आज त तपाईँ बस्नै मिल्दैन, किनभने सन्त भगवान्लाई राखेपछि उता बुढी आमा बस्न मान्नुहुन्न, फेरि तपाईँ निक्लिनु पर्यो।
मिल्दैन,
त्यसपछि सन्त भगवान् निक्लिन मान्नु भएन, होइन आजको त अब रात पऱ्यो, म यहीँ बस्छु, भोलि निक्लन्छु। त्यसपछि चाहिँ बुढीमाले भन्नुभयो त्यसो भने म जान्छु, होइन होइन तपाईँ बस्नुहोस् आमा, तपाईँ बस्नुहोस्, म उहाँलाई निकाल्छु भन्नुभयो। बाबा तपाईँ निक्लनुहुन्छ कि धक्का मारिदिउँ, मैले धक्का मारेर निकाल्नुपर्छ कि तपाईँ निक्लिनुहुन्छ? उहाँले जबरजस्ती गर्नुभयो कि नारायण भगवान् ननिक्लिसक्नु भएन। त्यसपछि सन्तको रूपमा जो हुनुहुन्थ्यो उहाँ निक्लनु भयो। उहाँ निक्लिन साथ लक्ष्मीजी पनि निक्लनु भयो, किनभने नारायण बिना लक्ष्मी रहन नै सक्नुहुन्न। नारायण जान साथ लक्ष्मी यता अन्तर्ध्यान हुनुभयो र सुनका थाल कटोरा चम्चा जे जति थिए उहाँले खाएका ती सबै अन्तर्ध्यान भइदिए, किनभने लक्ष्मीको वाहन उल्लु हो र जसले लक्ष्मीलाई मात्र खोज्छ नारायणलाई खोज्दैन, त्यसलाई लक्ष्मीले वास्तवमा उल्लु नै बनाएर छोड्नुहुन्छ। लक्ष्मी मात्र चाहने, धन मात्र चाहने व्यक्ति उल्लु नै अन्तिममा बनेर छोड्छ भन्ने यसको हामीले निचोड बुझ्न सक्छौँ। त्यसैले नारायण र लक्ष्मी छुट्याउन मिल्दैन।